पाउने, कसले कसले नपाउने, लोकगीतका विषयमा पनि ठुलो बहस चलेको छ, 4-5 चोटि बहस चलिसक्यो। त्यसको संयोजक संस्कृति मन्त्रालयका सहसचिव डाक्टर सुरेश सारा श्रेष्ठज्यू हुनुहुन्छ र त्यो समितिभित्र सुरेश अधिकारी, दुर्गा रायमाझी, चेतन सापकोटा अनि त्यसपछि कृष्ण कँडेल, यी चारजनाको टिम अनि संस्कृति सञ्चार मन्त्रालयको एकजना सहसचिवज्यू पनि, उपसचिवज्यू पनि हुनुहुन्छ। उहाँहरूले अहिले त्यो कानुन लेखिरहनु भएको छ। अबको एक हप्ताभित्रमा आदरणीय दाईले, कानुन सल्लाहकारज्यू र हामी सबै बसेर एउटा ड्राफ्ट पनि तयार गरौँ। त्यसपछि निर्देशकहरूले पाउने के हो भनेर त्यो संस्कृति महाशाखामा पनि लगेर त्यो चिज बुझाउँ र प्रतिलिपि अधिकारको अधिकार पुनर्लेखन हुने बेलामा कहाँनिर कहाँनिर एक लाइन एक अक्षर त्यहाँ लेखाउन सकिन्छ त्यहाँतिर पहल गरौँ। विगत लामो समयदेखि सार्वजनिक गीत सङ्गीतको प्रयोग भए बापत रोयल्टी तिर्नुपर्नेछ भन्ने एक लाइन चिज लेखाउन नसकेर आदरणीय तारा, फेरि पनि मैले उहाँको नाम किन पटक पटक जोडिरहेको छु भने सङ्गीत रोयल्टी सङ्कलन समाजका 3-4वटा चुनाव पनि उहाँले बनाउनु भयो, पुस्तक समाजका पनि उहाँले गराउनु भयो, त्यसपछिबाट उत्पादक समाजका पनि दाइ हुनुहुन्छ। सबै सन्तोष शर्मादेखि चन्द्र शर्मासम्म उहाँले ए टु जेड पढ्नु भएको छ, सूर्य मगरदेखि अर्को मगरसम्म उहाँले पढ्नु भएको छ। र मैले पटक पटक के जोडेको छु भने कानुनी भाषाका रूपमा अहिले ठ्याक्क लेखिने बेला भएको छ, यो फलाम तातेको छ, यो बेला जाउँ हो कि नपाउने भए पाउनुहुन्न, तपाईँहरूले पाउनुहुन्न जानुहोस् भने फर्केर आउला, अब रहन्छ भने त के गर्ने त, अब पाइन्न भने त। अब यस्तै कथा व्यथा केही वर्ष अगाडि यहाँहरूले जानकारी पाउनुभयो कि पाउनु भएन, स्टेसनरी व्यवसायहरूले, पुस्तक व्यवसायहरूले जम्मै पुस्तक हजुरको चाहिँ केस पेपरहरू फोटोकपी हुने, कपी हुने, अनि उनीहरू लडे। उनीहरूले चाहिँ तपाईँको कहाँ हो यो हाम्रा कपीहरू जम्मै एउटा निमा पुस्तक पसलले चाहिँ एउटा केस पेपर निकालेको छ, अगाडिको खोल र पछाडिको खोल फालेर जम्मै फोटोकपी गरेर बाँड्न थाले। उनीहरू लडे। यस्तै गरी कहाँ हो यो पाउने भने चाहिँ कि उनीहरूले आफ्नो छुट्टै एउटा सिएमओ गठन गरेका छन्। अहिले कविहरूको कवि चाहिँ कविता त्यस्तो चोरी भयो भने, स्टेसनरीहरूको त्यस्ता बुकहरू चोरी भयो भने उनीहरूले आफ्नो रोयल्टी आफूले सङ्कलन गरेर अस्ति भर्खर मात्रै पनि साधारण सभा थियो यहीँ काठमाडौँमा, त्यो लगाइरहेछ। नहुने भन्ने त पटक्कै छैन। अब सरले अघि भने चाहिँ गीत सङ्गीतभित्र गीत दर्ता गर्दाखेरि अनि एफएम सञ्चार माध्यमले नबजाउने, टेलिभिजनले नबजाउने, यो ठुलो लडाइँ सङ्गीत रोयल्टी सङ्कलन समाजले लामो समयदेखि लड्दै आइरहेछ। अब एक लाइन यो कानुन लेखाउन सकियो भने ती चिजहरू अब जसको पहुँच छ ती एफएमहरूले पैसा नतिरेर पनि रिन्यू गरेका छन्, जसको पहुँच छैन आएर तिर्या पनि छन्, जुन टेलिभिजन छन् उनीहरूले यातायातमा गयो मैले गीत बजाउन्न भनेर हजुरको बिल बुकमा लेखेको छ, मेरोमा क्यासेट प्लेयरै छैन भन्छ, त्यहाँ को खोज्न जाने, को हेर्ने, अब त्यहाँ पनि समस्या छ। अब एफएमले सोझा एफएमहरूले हुन्छ त नि भनेर तिरेका छन्, नत्र अरूले तिरेका छैन। त्यस्तो अवस्थामा चाहिँ केही केही गुनासाहरू अस्ति सुरेश अधिकारीज्यू र यो बान भन्ने एउटा संस्था छ, के अरे आर्काइभ बान भन्ने यो एफएमको सञ्चालकज्यूहरूको त्यसको विषयमा पनि ठुलो एउटा प्रतिस्पर्धा, एउटा चाहिँ झगडा जस्तो पनि भएको थियो। अब समग्र रूपमा सबै नजिक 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 आइरहँदाखेरि अन्तिममा चाहिँ कुरा के हो भने एउटा कलाकारले आफ्नो सम्पत्तिको सुरक्षा चाहिँ आफै गर्नुपर्छ। एउटा एफएममा हामीले गीत बजाउन त्यसरी दिन हुन्न भन्ने मान्यता राख्ने मान्छे हुँ म, किनभने त्यही कुराले एक थरी कलाकार जाने अधिकार खोजिरहने, अर्को थरी कलाकार जाने फेरि प्रमोसनको हिसाबले प्रचार प्रसारको हिसाबले खुसु खुसु अन्तबाट दिएर गीत बजाइरहने, त्यो कलाकार कलाकारको भिडन्तले पनि केही माध्यमहरूले हामीलाई अलिकति हेपेको महसुस भएको हो कि। जस्तो अब अहिले त अन्तर्राष्ट्रिय रूपमै रोयल्टीले गीतहरू दर्ता गरिरहेछ, हामीसँग 70-80 हजार गीतहरू दर्ता भइसके। यहाँहरूलाई खुसीको कुरा म हजुर स्रष्टा पनि भएको नाताले अस्ति भर्खरै मात्रै फेसबुकले 96,000 डलर दुई किस्तामा गरेर रोयल्टी पठाएको छ। त्योभन्दा अगाडि 36,000 डलर युट्युबले पठाइसकेको छ। अब त्यसलाई यो जेठमा वितरण पैसा त पठायो, अब त्यसलाई वितरण गर्ने मापदण्ड के हो भनेर त्यो भुटानमा कसरी बाँड्छन्, इन्डियामा कसरी बाँडेको छ भनेर त्यही मैले अघि भनेको छलफल चाहिँ अब यो साउनमा उनीहरूको प्र्याक्टिस अलिअलि सबै त सकिन्न कपी गरेन, अलिअलि सिक्ने, अलिअलि यताबाट दाइहरूसँग कानुनी अप्ठ्यारो नपर्ने गरेर सल्लाह लिने, यस्तै गरी राय सल्लाह लिएर अनि अघिल्लोचोटि बाँडे चाहिँ हामीले यातायातको रोयल्टी 1 करोड 23 लाख पनि हामीले त्यसै गरी बाँड्यौँ। त्यसमा पनि डाटा खुलेको रोयल्टी हुन्थेन। अब चलेका आधारमा पक्कै पनि त्यो वर्ष सालको पात टपरी हुने बराबर त चरी भए आउँथ्यो भनेर पक्कै पनि बजेन। अनि जुन गीतहरू धेरै केही टप 10 छुट्याइयो, टप 20 छुट्याइयो, त्यसरी एउटा मापदण्ड गराएर बाँड्ने परम्परा चाहिँ त्यसरी छ। पक्कै पनि सरको कुरामा मैले उत्तर दिन सकिनँ होला, किन आदरणीय बौद्धिक व्यक्तित्व हो, तथापि पनि मैले उत्तर दिने प्रयास चाहिँ यहाँसम्म गरेँ। धन्यवाद।
अब अरू केही छ भने गरौँ, नभए यसलाई पनि क्लोज गरौँ। ठिक छ, अर्को क्वेसन।
क्वेसन भर सुभाष सरको।
धेरै चन्द्र सरले दिइसक्नु भएको छ दिन चाहिँ होइन। वास्तवमा निर्देशक को भागमा रोयल्टी पर्छ पर्दैन अथवा यो ऐनभित्र निर्देशक पर्छ कि पर्दैन भन्ने हिसाबकै हो यहाँको क्वेसन मेरो विचारमा होइन। अब निर्देशक परिसकेपछि त्यहाँभित्रका कम्पोनेन्टहरू को को हुन्छन् त्यो त त्यसैले भित्र परिहाल्यो। अब यो कपिराइट भन्ने कुरो चाहिँ धेरै भेग छ सर। हेर्नुहोस्, इन्टरनेसनल्ली यसलाई रेगुलेट गर्ने तिनवटा ट्रिटीहरू छन् होइन। एउटा बोन कन्भेन्सन छ, अब यहाँ सुन्नुभएकै छ, वाइपो भन्ने अन्तर्राष्ट्रिय संस्था छ, त्यो पनि कन्भेन्सनकै एउटा ऊ हो, संस्था हो। अर्को ट्रिप्स छ होइन, त्यसले त्यो छ र ती सबैको पार्टी चाहिँ नेपाल छ। ती तिनवटै संस्था र त्यो दुईटा एग्रिमेन्ट, बोन कन्भेन्सन र ट्रिप्स पेरिस कन्भेन्सनको नेपाल पार्टी छ। पार्टी भनेको नेपालले रेटिफाई गरिसकेपछि त्यो अन्तर्राष्ट्रिय कानुन पनि नेपालको कानुन सरसरै यहाँ लागू हुन्छ। र अब निर्देशक कहाँभित्र पर्छ हो, चन्द्र सरले अघि भन्नुभएको छ यो कपिराइट एक्ट 2059 धेरै पुरानो पनि भयो, त्यो पुरानो सोचाइबाट आयो। त्यतिखेरको समाज कस्तो थियो, त्यतिखेरको प्रविधि नेपालमा के थियो र त्यतिखेरको अवस्था के थियो साङ्गीतिक क्षेत्रको, त्यो हिसाबबाट आयो। र अहिले त खोलामा बागमतीमा धेरै पानी बगिसकेको छ होइन, संसारमा धेरै उलटपुलट भइसकेको छ, धेरै प्रविधि नयाँ नयाँ यीको प्रविधिहरूको विकास भएको छ। त्यसले गर्दाखेरि कपिराइट एक्टमा पनि धेरै चेन्ज गर्नुपर्छ भन्ने लागेर नेपाल सरकारले र उहाँ हामी, किनभने यो जुन अहिले सिएमओ तिनवटा सिएमओ हुनुहुन्छ अहिले स्थापित, र सिएमओ कपिराइट एक्टका अफिस सहितको पहलमा चाहिँ वास्तवमा अहिले यो कपिराइट एक्ट नयाँ संशोधन, नयाँ कपिराइट एक्ट ल्याउनुपर्छ र के के आवश्यक छन् नेपालमा रहेका यो विभिन्न क्षेत्र छन् होइन, त्यो क्षेत्रमा हामी नछौँ, जस्तो अरू अरू जस्तो बुकको भए, तपाईँको लोकगीतका भए, कविता सङ्ग्रह, अरू किताब लेखक सेखकको कुरा छ, त्यो हाम्रो क्षेत्रको, हाम्रो सेक्टरको पनि यो साङ्गीतिक क्षेत्रको पनि कुन कुन सेक्टरलाई चाहिँ अब समेट्नुपर्छ र रोयल्टीको परिधिभित्र पार्नुपर्छ भनेर स्पष्टै पार्नुपर्छ ऐनमै र नियमावलीमा भन्ने हिसाबमा उहाँहरू लाग्नु भएको छ। र हाम्रो म्युजिक डाइरेक्टर यो समाज पनि अब लागौँ र म्युजिक डाइरेक्टरहरू पनि यो कपिराइट एक्टभित्र परेर र रोयल्टी प्राप्त गर्ने एउटा अधिकार प्राप्त, किनभने यो एक्टले परिभाषा त गरेको छ, त्यो रचनामा बौद्धिक उपजबाट सिर्जना हुने भनिसकेपछि त स्वतः पर्यो नि, त्यसमा विवादै छैन होइन, विवादै छैन, पर्छ। र हामी यही ऐन अन्तर्गत पनि हामी नयाँ सिएमओ अगाडि बढाउन नसक्ने अवस्था छैन र पनि नयाँ एक्टले अझ समेटेर आयो भने स्पष्ट पारेर भने झन् सजिलो भयो होइन, झन् हामीहरूले त्यो सुनमा सुगन्ध भयो। तथापि हामी त्यो नयाँ एक्टमा प्रत्यक्ष रूपमा परिभाषाभित्रै पार्नको लागि हामी लागि परौँ, हाम्रो संस्था पनि लागि परौँ र अहिले भइरहेको ऐन नियमावलीमा रहेका व्यवस्थालाई पनि उपयोग गर्दै हाम्रो राइटलाई चाहिँ प्रोटेक्सन गर्न चाहिँ हामी लागौँ भन्ने मैले यति राख्दै यहाँको म पनि।